हेलो साथीहरु, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। एउटा सिम्पल सुरुवाल कसरी सिलाउने भन्ने विषयमा आजको यस भिडियोमा हामी सिक्नेछौँ। एउटा पटियाला सुरुवाल कसरी सिलाउने सबै कुराहरू विस्तारमा आजको यस भिडियोमा सिकाउनेछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गर्नुहोला, धेरै माझ भिडियोलाई सेयर गर्नुहोला र यो भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। ल त साथीहरू, आजको भिडियोलाई ढिलो नगरेर सुरु गरौँ। अब हामी पटियाला सुरुवाल सिलाउँछौँ। पटियाला सुरुवाल सिलाउँदाखेरि सबैभन्दा पहिला हामीले माथिको बेल्ट बनाउनुपर्छ। बेल्टको यता साइडमा हामीले पकेट राख्नुपर्छ। त्यो पकेट कसरी राख्ने भन्ने कुरा चाहिँ म सिकाउँछु। यो बेल्टको लम्बाइ हो, यो चाहिँ हिपको साइज अनुसार लिनुपर्छ। अब पकेट बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउँछु। सबैभन्दा पहिला हामीले यो पकेटको लागि कपडा लिनुपर्छ। यो चाहिँ लम्बाइ 12 इन्ची हुन्छ, यसको चौडाइ चाहिँ 6.5 जस्तो हुन्छ। सबभन्दा पहिला हामीले यसलाई यसरी राख्ने है। यसको चाहिँ यो कुना भाग छ, यो चाहिँ तलतिर पारेर यो सिधा भाग माथि पारेर हामीले यो पकेटको कपडा लिनु पर्यो। त्यस पछाडि हामीले यो वाला बेल्टको चौडाइ भाग लिनु पर्यो है। बेल्टको चौडाइ चाहिँ 10 इन्ची हुन्छ। अब हामीले यसमा चाहिँ के गर्ने भन्दाखेरि अब यसरी राख्ने, यसरी राख्ने है। यसको चाहिँ यो गोजीको भाग तल राख्ने र बेल्टको भाग चाहिँ माथि राख्ने। त्यसपछि नर्मल यहाँनिर केही फर्मुलाहरू छन्, जस्तै यहाँनिरबाट यसको बेल्टको भागबाट माथि चाहिँ हामीले 1.5 इन्चीमा एउटा चिन्ह दिने यसरी। त्यसपछि यो गोजीको भाग कति राख्ने भन्दाखेरि 5.5 राख्ने। अनि त्यस पछाडि अब एउटा ध्यान दिनुपर्ने कुरा, यसको तलको यो कपडाको भाग छ, यो कपडाको भाग चाहिँ यो चिन्ह लगाएको भन्दा माथि चाहिँ हामीले 1 इन्चीभन्दा माथि धेरै माथि लिनुहुन्न, ताकि किनभने हामीले पछि यसरी फोल्ड गर्दाखेरि इलास्टिकको भाग यति जति आउँछ, त्यस कारणले योभन्दा माथि हामीले यो राख्यौँ भने त्यति राम्रो हुन्न है। त्यस कारणले यो ध्यान दिनुपर्छ। मैले यो चिन्हभन्दा माथि यो पकेटको भाग लगभग 1 इन्ची र 0.75 समथिङ त्यस्तै राखेको छु। त्यसपछि हामीले नर्मल अब यसलाई सिलाउँ। यस्तो गरेर अब हामीले यसमा चाहिँ सिलाउनु पर्ने हुन्छ।
अब हामी चाहिँ यसको माथिको पेटीको भागमा आएका छौँ। यहाँनिर मैले जो अगाडि चिन्ह लगाएको छु, अगाडि एउटा र पछाडि एउटा, यता साइडमा एउटा, यता पकेट साइडको यो गोजी साइडको एउटा चिन्ह, यी चिन्हहरूलाई हामीले ध्यान दिनु पर्यो। यस्तो गरेर यसलाई राख्ने है, यो गोजीको भाग यहाँनिर राख्ने। अब यहाँनिर चाहिँ मैले यो सिलाउँदै गर्दा यो अगाडि पछाडि जो मैले इन्टरलक गरेको छु यो अगाडि पछाडि हो र यताको यो किनारमा जहाँ चाहिँ मैले चिन्ह लगाएको छु यो चाहिँ यता र उता पर्ने भाग हो है। यता र उता पर्ने भएको हुनाले गर्दा अब हामीले के गर्नु पर्यो त, यो सुल्टोबाट राखेँ, त्यस पछाडि यो चुना हाल्ने जुन भाग छ यो पनि हामीले सुल्टोबाट राख्नुपर्छ। जस्तै अब मैले यो देखाइरहेको छु, यो चाहिँ उल्टो हो। कसरी थाहा हुन्छ उल्टो भन्दाखेरि यसरी थाहा हुन्छ, यहाँनिर सिलाइ हानेको छ, यो उल्टो हो। अब यसको यस्तो बनाएर अलग बनाउने, यो भाग चाहिँ हाम्रो सुल्टो हो। त्यही भए हुनाले अब यो सुल्टो भागलाई यसरी चाहिँ यहाँनिर राख्ने, सुल्टो भागलाई यहाँनिर यसरी राख्ने, त्यस पछाडि यहाँनिरबाट हामीले चुना हाल्नुपर्छ। अब जस्तै कि म यो चुना हाल्दै हाल्दै कहाँसम्म पुग्छु, यो चिन्ह जो छ यो चिन्हसम्म चाहिँ मैले कुन कुन पुरा गर्छु भनेपछि यसको यो बिच भाग छ नि, यो भाग छ, यो भागलाई चाहिँ मैले यहाँनिरसम्म चुना हालेर सिद्ध्याउनु पर्ने हुन्छ है। यो भागभरि यो जति छ यो भरि यतिमा चाहिँ हामीले अटाउनु पर्यो। म बिस्तारमा हाल्छु, तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी हाल्दाखेरि चाहिँ यस्तो बनाएर यस्तो गरेर यो बराबर बनाएर हाल्नु पर्यो है त। यो। अब यो सबै भाग भइसकेको छ। अब मैले इन्टरलक गर्नु पर्यो, यसमा इन्टरलक गरेर ल्याएर देखाउँछु हजुरलाई। अब चाहिँ मैले यहाँ यो आइरन इन्टरलक पनि गरिसकेँ। त्यस पछाडि अब हामीले तलको मोरीको भाग बनाउनु पर्छ। जस्तै अब यो चाहिँ सबै रेडी भइसकेको छ, मैले सबै कुराहरू यसरी तयार बनाइसकेँ। अब तलको मोरीको भागमा जाँदाखेरि हामीले उल्टोपट्टि चाहिँ तग्नुपर्छ। यो चाहिँ उल्टो हो भन्ने कुरा थाहा हुनुपर्यो, उल्टो हो। अनि यसैलाई नै हामीले यस्तो बनाएर यस्तो गर्ने, यो तलको मोरीको भाग हो। अब यो मोरीको भाग बनाउँदै गर्दा हामीले एउटा बग्रुम हाल्नुपर्छ। जस्तै कि मैले यहाँनिर एउटा यो पेपर बग्रुम लगेको छु। यसरी यो लगभग पौने एक इन्ची अथवा 1 इन्ची बराबरको चौडाइ लिँदा हुन्छ। यसको लम्बाइ चाहिँ 18 इन्ची लिँदा हुन्छ।
अब यसलाई यस्तो बनाएर हामीले यसलाई तग्नुपर्छ। म सबै कुराहरू गरेर देखाउँछु। अब इलास्टिक हाल्दाखेरि कसरी हाल्ने भन्दाखेरि चाहिँ यसको लम्बाइ भाग कति छ यसलाई ध्यान दिनु पर्यो। त्यस पछाडि यो इलास्टिक चाहिँ हामीले कति लग्ने भन्दाखेरि अब यो इलास्टिकको यो माथि बेल्टको भाग जति चौडा छ त्यति नै हामीले लिनु पर्यो है। यदि कोही लुज लगाउने हुनुहुन्छ भने केही इन्ची बढी पनि लिन सक्नुहुन्छ, नभएदेखि हामीले यति जति यो यसको चाहिँ बेल्टको चौडाइ छ त्यति लग्ने। त्यस पछाडि एउटा यस्तो डट पेन लिएर अनि यहाँनिर यस्तो बनाउने, यस्तो गरेर त्यस पछाडि जहाँ चाहिँ मैले प्वाल राखेको छु पहिला जो यो बेल्ट सिलाउँदाखेरि यो प्वालबाट हामीले यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। मैले अगाडि पनि भिडियो बनाएको छु अलरेडी, त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सन र आई बटनमा राखिदिएको छु। तपाईँले डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँ सो गर्छ। अनि तपाईँ लास्टसम्म भिडियो हेर्नुहुन्छ भने एन्ड स्क्रिनमा पनि छ, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यो भिडियो कटिङ र सिलाइको है, कटिङ पनि सिलाइ पनि गरेको भिडियो छ एउटा, त्यो भिडियो पनि मैले राखिदिन्छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। नसिकेको कुरा त्यहाँबाट झन् एकदम डिटेलबाट सिक्न सक्नुहुनेछ है। यो तरिकाबाट यो इलास्टिक भइसकेको छ हेर्नुहोस् त। अब यसको बिचमा हामीले यस्तो तानेर सिलाउनु पर्ने हुन्छ। बिचमा सिलाइ हान्दा कच्ची हान्न पनि सक्नुहुन्छ है। बिचमा यस्तो तानेर, यो तान्दाखेरि जहाँ समायो त्यहीँ उ गर्नुपर्छ, यसो सोर्नुहुन्न है, तानेर यसरी हान्ने हो। अब यस्तो तरिकाबाट तपाईँले पटियाला सुरुवाल सिलाइ गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँले यो भिडियो हेर्दै हेर्दै माथि यहाँनिर स्क्रिनमा देखिएको भिडियो छ, यो पुरा हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईँका जम्मै डाउटहरू क्लियर हुनेछन् र कटिङको भिडियो पनि हेर्नुहोला। कटिङ र सिलाइ सम्पूर्ण यसमै छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ल त साथीहरू, आजको भिडियोबाट हामी छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँले सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला ताकि मैले बनाएको नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँको माझ आउन सकोस्। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ।